प्रभाव
काठमाडौँमा अब उज्यालोमय हुन्छ, उज्यालोले किल्ला काट्छौँ हामी। बाहिर आएको भन्दा पनि उहाँहरूले जुन हिसाबले फागुन 21 चुनावपछि एउटा परिणाम आउँछ।
जित्नु।
नेपालभरि जहाँबाट उठे पनि उहाँले चाहिँ जित्नुहुन्थ्यो। रविजीले नै अलि धोका दिया हो कि
चुनाव हुँदैछ, विजय हुनुहुन्छ, यसमा सन्देह छैन।
एक नम्बर क्षेत्र काठमाडौँको मात्रै हेर्दाखेरि त।
कुलमानको हुनुपर्ने यो बालेनको हुन्छ भन्ने हामीलाई अहिले डरै छ।
ओलि जित्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
छैन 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 छैन, 1 2 3 छैन। त्यहाँबाट ओलि त्यति शक्तिशाली त शक्तिशाली हो, ओलि त त्यस्ता दुश्मन हुन्, ओलि गतिला होइन। होइन,
उनको दाबी त मै बन्छु प्रधानमन्त्री भन्ने छ।
त्यो त भन्नै पर्यो, त्यो नभने त भोट एउटा पनि आउँदैन, निल हुन्छ। प्रचण्ड त गो एक सिट पनि आउँदैन। प्रचण्ड आफूले जित्नै गाह्रो भएर त अब राजा घोषणा गर्छु भनिसक्यो।
रुख
काठमाडौँमा हामी अत्यधिक मतले जित्छौँ।
165वटै क्षेत्रलाई हेर्दै गर्दाखेरि कसरी समीक्षा गर्नु?
121मा चाहिँ हाम्रो छ।
121मा
अब त्यसमा धेरै ठाउँमा हाम्रो चाहिँ एकदमै राम्रो प्रतिस्पर्धा छ, धेरै ठाउँमा हामी जित्छौँ।
जम्मा जम्मी हामी 19 दिन मात्र बाँकी छ। यसलाई समीक्षा गर्दै गर्दाखेरि कतिको सफल असफल या समीक्षा गर्नुपर्ने के देख्नुहुन्छ?
हामी सफल हुन्छौँ, हामी सफल हुन्छौँ।
कति सिटसहित?
सिट तपाईँलाई किन डिस्क्लोज गर्ने? म धेरै सिट जित्छौँ।
जस्तै काठमाडौँमा चाहिँ कतिको छ?
केही समयपछि भनौँ।
काठमाडौँको प्रभाव
काठमाडौँमा अब उज्यालोमय हुन्छ, उज्यालोले लाल किल्ला गर्छौँ हामी।
दसवटै क्षेत्र, काठमाडौँ दसवटै
उज्यालोले किल्ला काट्छौँ हामी।
पक्का हो?
दसैँवटा त नभन्नुहोस्, धेरै ठाउँमा गर्छौँ।
कहीँ शङ्का उपशङ्का पनि छ उपत्यकामा?
उपत्यकामा हाम्रो राम्रो छ।
तपाईँहरूको प्रतिस्पर्धी कसलाई देख्नुहुन्छ?
प्रतिस्पर्धी जुन जुन ठाउँमा जुन जुन उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू नै हो प्रतिस्पर्धी। है ल ल धन्यवाद।
जस्तो जुन माहौल हामीले एकचोटि देखाएको थियौँ, तिनैजना एक ठाउँमा आउनु भएको थियो, रविजी, बालेनजी, तपाईँ, त्यसले कहीँ कतै प्रभाव पार्ने या त्यो कुनै भय शङ्का उपशङ्का छ?
हामी आफ्नो हिसाबले लागेका छौँ, हाम्रा आफ्नो पहिचान आफ्नो आइडेन्टिटी हिसाबले चाहिँ उज्यालो नेपाल पार्टी अगाडि बढेको छ। हाम्रो चाहिँ आफ्नै एउटा पार्टीको हिसाबले अगाडि बढेका छौँ।
त्यो इन्सिडेन्टले कतै ब्याकफायर गर्न सक्ने त्यो डर कतै मनमा?
होइन, त्यो अब पोजिटिभ नेगेटिभ त दुइटै हुन्छ। हामी जुन हिसाबले बाहिर आएका छौँ, हामीले धेरै चाहिँ आम पब्लिकमा त्यो राम्रो मेसेज गएको छ। हामी बाहिर आएको भन्दा पनि उहाँहरूले जुन हिसाबले एउटा सहमति तोड्ने काम गर्नुभयो, त्यसपछि हामी बाहिर आयौँ। है ल धन्यवाद। है
भनेको जस्तै कि नि एउटा
अन्य पार्टीहरू देश दौडामा हुनुहुन्छ।
नहराउनु
अहिले एउटा हामीले सबैलाई सोध्न मन लागेको प्रश्न, अब जस्तै कि यो समीकरण जसरी बन्दैछ, अब यो नयाँ सरकार कसो होला के होला सबैलाई चर्चा लागेको छ, कसले लिड गर्ला, कसको नेतृत्वमा सरकार बन्ला, अबको संसद कस्तो होला, झन् रमिते बन्ने हो कि भन्ने शङ्का उपशङ्का पनि उत्तिकै उठिरहेको होला।
ल एउटै ल।
तपाईँले के देख्नुहुन्छ?
अब फागुन 21 चुनावपछि एउटा परिणाम आउँछ, त्यसपछि चाहिँ त्यसपछिको कुराहरू त्यसपछि नै कुरा गरौँला।
उज्यालो पनि सरकारमा जाने गरेको समीकरण बन्छ या के हुन्छ?
हामी चाहिँ त्यो बेलाकै परिस्थिति हेर्छौँ। है ल, हामी सरकार,
अन्य पार्टीहरू देश दौडामा हुन्छ, तपाईँ चाहिँ कहिले देश दौडा हिँड्ने अब त?
म देश दौडामै छु।
अहिले कहिले त्यस्तो भिडभाड देखाइरहेछन् मान्छेहरूले, क्रेज देखाइरहेछन् सामाजिक सञ्जालमा, त्यसलाई कस?
ल है।
हेलो गाइज, ल धेरै भयो ल।
यो पटक अब भन्न सकिँदैन, मलाई त्यस्तो लाग्छ।
सकिँदैन। फर्स्टचोटि भयो। अब एक त उम्मेदवार पनि कसैले चिनेको थिएनन् नि त, फर्स्टचोटि नै चिनेको हो नि त, त्यो भयो। अब अर्को अर्को
त्यही त, कति सिट आउला के होला भन्ने त केही न केही आकलन त होला नि तपाईँहरूको।
त्यो चाहिँ यत्तिकै नभनौँ मैले, होइन। अब त्यो जनता अनुसार हुन्छ, जनताकै भरमा भर पर्ने कुरा हो।
तपाईँ कहाँको मतदाता?
हामी यहीँको हो, एक नम्बरकै हो।
यहीँको एक नम्बरकै हो? एक नम्बरमा के छ त माहौल?
ठिकै छ। एक त कुलमानजीको उहाँको नै विश्वासले दिने हो भोट चाहिँ, होइन। उहाँलाई नै अब सबै जनताले उनै विश्वास गरिराखेको भएर दिने हो कि, त्यो हो।
त्यस्तो छ होइन त?
उहाँलाई नै हो।
के छ तपाईँ कहाँको मतदाता हो नि त?
उहाँ पनि
म पनि यहीँ हो, क्षेत्र नम्बर
यहीँको
हामी सँगै हो,
1।
एककै हो?
सँगै हो।
एक नम्बरमा चाहिँ कस्तो छ माहौल?
त्यही त भन्न सकिँदैन भनेको कि, भन्नै सकिँदैन।
एकमा पनि भन्न सकिँदैन? तिनमा चाहिँ कुलमानजी आफै
यदि उहाँको चाहिँ हामीलाई थाहा भएन, तर उहाँले चाहिँ जहाँ उठे पनि जित्नुहुन्थ्यो कि, मलाई चाहिँ त्यति विश्वास छ।
त्यो पनि अब झन् उताको त हामीलाई के थाहा र थाहा हुँदैन होइन। हामी कस्तो रहेछ के रहेछ भनेर हेर्न आएको हो। हो।
जुन क्षेत्रबाट उठे पनि, नेपालभरि जहाँबाट उठे पनि उहाँले चाहिँ जित्नुहुन्थ्यो।
जित्नु
उहाँले गरेको काम होइन सबै हामीले चाहिँ त्यो हेर्ने हो के, भाषणभन्दा होइन।
कुरो कहाँ बिग्रियो त भन्नुहोस् न।
उहाँ चाहिँ अहिले आएको हाम्रो यो चाहिँ नयाँ हुनुभयो, अब सबैसँग कतिको भिज्नु भएको छ त्यो पनि हो,
के छ दिदी भन्नुहोस् त माहौल यहाँ?
ए, हुनसक्छ, उहाँको नेतृत्वमा हुनुहुन्छ अनि उहाँले पनि गरेको कुराहरू राम्रो लागेको छ।
जनतामाझ कतिको जानु भएको छ, विश्वास छ होइन, त्यो हो।
अब हुनसक्छ, नयाँ पार्टी भन्दैमा नजित्ने चाहिँ हुँदैन।
कति सिट आउला त्यहाँ?
त्यो त भन्न सकिँदैन, त्यो त भन्न सकिँदैन।
यति उति त नभनौँ, त्यो भोट दिनेको हातमा हुन्छ।
उहाँको नेतृत्वमा भएर उहाँको कुरा पनि सुनियो, राम्रो लाग्यो होइन।
राम्रो छ,
हुनसक्छ, प्रयास गर्दै जानुपर्छ, अब हुनसक्छ।
हुन नि सक्छ,
हेर्दैछौँ। कुलमानजी को क्षेत्रलाई चाहिँ कसरी हेर्नु भएको छ 3 नम्बरले?
उहाँको क्षेत्रलाई पनि उहाँले राम्रो काम गरे भएर जित्न सक्नुहुन्छ उहाँले।
तर उहाँहरूले चाहिँ जित्नुहुन्छ होला, उहाँले चाहिँ जित्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले चाहिँ जित्नुहुन्छ,
जित्नुहुन्छ।
अरूको चाहिँ भन्न सकिएन।
अरूको चाहिँ उहाँ चाहिँ त्यही त नि, जनता माझ कतिको भिज्नु भएको छ होइन, त्यो अनुसार हो।
यो जस्तो कि एकता भएको थियो नि एक तखा होइन, अब रविजी, बालेन, कुलमान सबै एक ठाउँमा आएका थिए, सबै खुसी भएका थिए, तपाईँहरू पनि खुसी हुनुभयो होला।
त्यो बेला त खुसी भइहाल्यो
एकाएक चाहिँ के भयो, किन चाहिँ कुरो बिग्रियो, कहाँबाट कुरो बिग्रियो भन्नुहोस् त?
त्यो बेला त खुसी थियो। खोइ अब रविजीले नै अलि धोका दिया हो कि होइन, हो कि भन्ने
रविजीले धोका दिनुभयो,
हो र।
मलाई चाहिँ, हामीलाई चाहिँ थाहा भएन त्यति होइन, कसरी खोइ के भयो अब त्यो
के भयो होला दिदी भन्नुहोस् त, तपाईँलाई के लागेको
ठिकै छ, प्रयास गर्नुपर्छ, हुन्छ, हुनसक्छ।
छ?
जनतामा
धोकाधडी कोबाट भयो?
धोका त थाहा छैन, अब कोबाट भन्न सकिँदैन, तर हुन्छ, प्रयास गर्नुपर्छ।
हो कि भन्ने हो, मलाई चाहिँ अब खासै चाहिँ थाहा छैन
यो कुरा चाहिँ दिदीलाई थाहा होला जस्तो लाग्छ है।
छैन छैन, मलाई थाहा छैन।
कताबाट धोकाधडी भयो?
थाहा त्यो विषयमा मलाई के पनि थाहा छैन।
के पनि थाहा होइन।
ठिकै छ, कस्तो रहेछ के रहेछ माहौल
त्यो त तिनैजना एक ठाउँमा आएका थिए होइन, त्रिमूर्ति त्रिदेव भनिएको थियो, कहाँ चाहिँ कुराकानी बिग्रियो?
त्यही त त्यो हो त, थाहा भएन त्यो चाहिँ, थाहा भएन, थाहा भएन त्यो चाहिँ,
तर मिल्नु पर्थ्यो कि यिनीहरू चाहिँ तिनजना चाहिँ एकदम मिल्नु पर्थ्यो।
त्यो कसको गल्ती त त्यसमा?
त्यो थाहा नै छ भएन क्या, त्यो भन्नै अब भन्नै सकिँदैन कसको गल्ती भन्नु अब।
है गाह्रो छ। हस्, धन्यवाद।
ल धन्यवाद।
लिउँ त यार।
Thank you so much. चलिरहेकै छ यहाँ। दर्शकवृन्द नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हेडलाइन नेपालको हेडलाइन विशेष।
किन भन्नुहुन्छ भने कस्तो कस्तो अन्त अन्त ठाउँमा नपुगेको ठाउँमा उहाँले बत्ती पुर्याइदिनु भयो आफ्नो पालामा। अब अहिले त्यहाँबाट छुटेर फेरि मन्त्री खानुभयो, मन्त्रीलाई विचार गरेर उहाँले अहिले म अब विजय हुन्छु भन्ने विचारले उहाँ अघि बढेर अहिले चाहिँ राम्रो तरिकासँगले चुनाव हुँदैछ, विजय हुनुहुन्छ, यसमा सन्देह छैन। मेरो रामेछाप जिल्ला मन्थली घर हो, उहाँबाट पनि धेरै एक दुई सिट आउँछ पक्कै, फरक पर्दैन। अरू अरू जिल्लाबाट आउँदा अहिले चान्स उहाँको राम्रो छ,
कुलमानजीले जित्नुहुन्छ पक्का हो?
जित्नुहुन्छ पक्का भनेको छु। म 87 वर्षको बुढाले आशिष दिइराखेको छु, गीता पाठ गरेर विजय होस् मेरो चाहिँ सांसद हो भनेर म प्रार्थना गरिरहेको छु। मेरो त आफ्नो नजिकै छिमेकी, म सदरमुकाममा बसेको छु, उहाँ मात्र जोरम्बा भन्ने गाउँको उहाँको जन्मथलो हो। अहिले काठमाडौँमा भए पनि हामी उहीँकै पुकारा गर्छौँ।
नयाँ सोच विचार र नयाँ ऊ नै अगाडि आउला जस्तो देखिन्छ अहिलेको माहौल यसो हेर्दाखेरि।
त्यही त अब नयाँ मध्ये को त? अब नयाँ त थुप्रै छन् होइन, तीमध्ये रास्वपा छन्, श्रम संस्कृति छन्, उज्यालो नेपाल पार्टी छ, लगायत छन् त। अनि कसले चाहिँ जित्ला जस्तो लाग्छ?
अब यहाँ एक नम्बर क्षेत्र काठमाडौँको मात्रै हेर्दाखेरि त यो हाम्रो उज्यालो नेपालको राम्रो देखिएको छ यहाँ मात्रै। अब अरू विभिन्न बाहिरको ठाउँहरूको ऊ हेर्दाखेरि चाहिँ के कस्तो, हाम्रो यहाँको हेर्दाखेरि चाहिँ उज्यालोको राम्रो सम्भावना देखिन्छ।
उज्यालोको पकड छ त
यहाँको हेर्दाखेरि छ पकड उज्यालोको नै।
देशभरमा चाहिँ?
अब देशभरको विचार गर्दाखेरि चाहिँ यसै भन्न सकिँदैन। अब टाढा छ, कोही झापातिरको कुराहरू पनि सुनिन्छ आदि इत्यादि सबै हेर्दाखेरि अन्तको माहौल हेर्दा त यसै भन्न सकिँदैन। तर हाम्रो यहाँ एक नम्बर क्षेत्रमा चाहिँ उज्यालोको राम्रै देखिराखेको छु म।
समग्रमा सरकार चाहिँ कसले बनाउला?
समग्रमा त अब समग्रमा चाहिँ अब अहिले
भन्न सकिँदैन
भन्न सक्ने स्थितिमा छैन। अब पुराना पार्टीहरू पनि कम्पिटिसनमै आइराखेका छन्, उनीहरू पनि साह्रै तल जालान् जस्तो छैन।
होइन, पुराना पार्टी तुरिएर गएका छन्, पुराना पार्टीको कामै छैन।
नयाँ र पुरानोको अहिले सेखासेखै छ।
अहिले शक्ति नयाँकै बढिया छ, अहिले शक्ति नयाँकै बढिया छ, पुरानाको जोड छैन। पुराना हार्छु भनेर उनीहरूले चाहिँ नि राजाको नाम लिइसके। राजा आउनु कल्याण छ, यो दुनियाँ आउनु बेकार छ भनेर उहाँहरूले चाहिँ नि राजाको चाहिँ बहना राखिसके, हार्ने भइसके यिनले र अब बुझाउनु पऱ्यो चाहिँ हामी राजालाई बुझाउँ भन्ने विचार गरेका छन्।
पुरानाहरू त्यही त, अब समग्रमा कसले जित्ला भन्ने छ।
अब समस्यामा त हजुर अब देशभरिको यो 75 जिल्लाको के भन्नु सकिन्छ, कसको हातमा के छ कसो छ। मेरो हातमाले चाहिँ पक्कै चाहिँ 1 नम्बरमा, 2 नम्बरमा बालेन शाह, 1 नम्बरमा चाहिँ हाम्रो कुलमान घिसिङ आउनुहुन्छ नयाँबाट भन्ने कुरा हामीले आश गरेका छौँ।
ए भनेको कुलमान घिसिङको पार्टी चाहिँ 1 नम्बर पार्टी,
1 नम्बर
2 नम्बर
दुईमा 1 नम्बरमा चाहिँ अब धेरै घुमे फिरेर 84 नै घुमेर उसले काम गरे हुनाले बालेन पनि अघि बढ्छ कि जस्तो छ,
भनेको पहिलो पार्टी चाहिँ बालेनको पार्टी बन्छ भन्ने तपाईँ।
हुन्छ कि भन्ने चाहिँ तलास छ। कुलमानको हुनुपर्ने यो बालेनको हुन्छ भन्ने हामीलाई अलिक डरै छ। हामी किन उसमा भोट दिने होइन। त्यसो भएको हुनाले हाम्रो हारुन जितुनमा जे भए पनि हामी कुलमानकै, मेरो त आफ्नो गाउँको पकेटको मानिस हुन्। अब म बसेको ठाउँ सदरमुकाम छ, उहाँको कारोबार गर्नु दोरम्बा गएको सदरमुकाम आउनुपर्छ, दिनैपछि भेटघाट हुने है। अब त्यस्तो भएको हुनाले म वृद्धले पनि आशिष दिइराखेको छु, मेरो गाउँको चाहिँ सांसद खडा हुन् भनेर रात दिन गीता पढेर पाठ गरेर हात जोडिरहेको छु प्रभु, कुलमान जितोस् भनेर
कुलमान जितोस् भनेर गीता पढ्नुहुन्छ।
गीता पढेर पाठ गरेर कुलमानको विजय होस् भनेर हात जोडेर ढोग्छु।
तर गाह्रो छ भन्छन् फेरि कुलमानलाई।
होइन, अब त्यो जनताको के भन्नु र यहाँभित्र तपाईँको आत्मामा के छ, कसलाई चोइस गर्नुभएको छ त्यो जनताले जान्न सक्दैन। अहिले हो हल्लाको प्रमाणले चाहिँ यी दुईवटा नयाँमा आउलान् जस्तो
अब यो त चारैतर्फ चाहिँ नि हामीले देखिरहेको छौँ होइन, यसो सुन्दै गर्दाखेरि घन्टी नै बज्छ भन्दैछन् होइन, चिम त फ्युज भइसक्यो भन्छन् कतिले।
घन्टी होइन। अहिले मैले के भने त पहिले प्रमाणै उसैको छ, पहिलो ऊ हुन्छ, त्यसमध्येको जोडजाड गर्दाखेरिमा केही न केही बिसेर के गरेर राम्रो तहमा हाम्रो कुलमानजी पनि आउनुहुन्छ, प्रख्यात भएका व्यक्ति हुन्।
पहिलो चाहिँ ऊ, तर चिमको त छैन लहर भन्छन् नि, यो कुलमानजीको लहर छैन भन्छन्।
कसको होइन, राम्रो छ अहिले देख्नलाई। अब भोलिको कुरा तपाईँको आत्मा के छ, मेरो आत्मा के छ, त्यो हामी भन्न सक्दैनौँ। अहिले हामी हजुरलाई सुनाउन सक्दैनौँ। अब हाम्रो चाहिँ आत्माले ठहर गरेको छ, पुकारा पनि त्यही छ, त्यही नै हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
अब यो सरकार चाहिँ कसले बनाउँछ
हो, मैले अघि नै भनिसकेँ, घन्टी लिएर कुलमानले या मिलेर या एक्लो पनि भ्याउलान्।
मिलेर? एकलौटी सरकार बनाउने त अहिले वातावरणै छैन नेपालमा।
नेपालमा धेरै छन्, धेरै नेता छन्, उठेका छन्, भोट बाँडिन्छ। तर वास्तविक कुरा के भनेदेखि जसको धेर भयो त्यसले सरकार बनाउने, जसको कम भयो त्यसलाई हात लिने, रोलैसँग जाने त हो नि। अब सानातिना पार्टी जोडेर सरकार बन्दैन। अब दुई तिन पार्टी जोड्नुभन्दा दुई पार्टीले सरकार हुन्छ भने दुई पार्टीकै बनाउनु पर्यो।
तर फेरि ओलीले त मै बनाउँछु, मेरै सरकार हुन्छ भन्छ, उता प्रचण्डले मेरो सरकार हुन्छ भन्छ, यता गगन थापाले मेरो सरकार हुन्छ भन्दैछन्।
भनिसके ओलीले र
प्रचण्ड
प्रचण्डले सल्लाह गरेर अब हाम्रो यो चुनाव कसरी बिताल्ने, के गर्ने, राजाको घोषणा गरेपछि चुनाव हारिन्छ भनेर समाचारमै दिइसक्यो। यो मैले सुनेको छु।
ओली जित्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
छैन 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 छैन, 1 2 3 छैन।
त्यहाँ त मेरो पकड छ भन्नुहुन्छ उहाँले, मेरो एकलौटी छ, एक छत्र छ भन्नुहुन्छ।
चुनाव नहुन्जेल जसले पनि मेरो पक्का छ भन्छन्। किन भन्नुहुन्छ भने म हार्छु भनेपछि भोट दिँदैनन्, म जित्छु भनेपछि भोट दिन्छन् भनेर पक्का सुनाएका मात्रै हुन्, त्यो व्याख्या छैन।
ओली जस्तो शक्तिशाली मान्छेलाई हराउन सक्ला नि त बालेनले?
ज्यान मारे ओली त्यति शक्तिशाली त शक्तिशाली हो। अब 86 जनाको ज्यान मारे उनले, 86 जनाको मानिस मार्दा ऊ चाहिँ झेलमा पर्न सकेनन्। ओली त त्यस्ता दुश्मन हुन्, ओली गतिला होइनन्। आफ्नो सम्पत्ति सरकारमा राखेको छु, म घुस खान्न भन्छन्, भएको चाहिँ ढिकुटी त्यहाँ सबै लगेर थाइल्यान्ड र चाहिँ स्विजरल्यान्डमा लगेर राखेका छन्।
तर उनले त मैले गर्दा देश बन्यो भन्नुहुन्छ होइन, मैले गर्दा नै तपाईँहरूको छोरछोरीले पढ्न पाए भन्नुहुन्छ।
होइन, एउटै कुरा के भने त्यो के महाकाली के काली क्षेत्र तिनले केही व्यवस्था गरेर सुधारेका मात्रै हुन्, अरू कुनै होइन। उनले जसै तसरी के गरी हुन्छ म यो ब्याङ्क भिरुत्तो पारेर लगेर टुङ्गो लाउँ भन्ने आशा गरेर हिँडेका हुन्।
ओलीको युगमा त देशले विकास गर्यो भन्छ नि त, कायापलट भयो भन्छ।
त्यो त अब साधारण विकास नगरे उनले आफ्नो पेट भर्न नपाउने, साधारण विकास गरेर अरू सबै लुड्याएर लगेर चाहिँ अब गरेका छन्, ढुङ्गा पुर्याएका छन्।
भनेको तपाईँले ओली प्रधानमन्त्री बन्ने देख्नुहुन्न?
100मा एक छैनन्, छैन।
एक छैनन्,
मेरा तर्फबाट हजुरको तर्फबाट के छ आजमा जान्न सक्दिनँ।
होइन, उनको दाबी त मै बन्छु प्रधानमन्त्री भन्ने छ नि त।
त्यो त भन्नै पर्यो, त्यो नभने त भोट एउटा पनि आउँदैन, निल हुन्छ। त्यो भनेपछि त दुई चार भोट त आउँछन्, यहाँ पुरै आउला नि, यहाँ दुई चार भने ओलीको कहाँबाट हुन्छ भएन नि। अब सबै हुन्छ, अब सबै चाहिँ त्यस्तो छ। झापा, त्यही झापाको 5 नम्बरवाला चुनाव हो, अनि कसरी ओलीको आउँछ हजुर?
प्रचण्डको चाहिँ के देख्नुहुन्छ?
प्रचण्ड त एक सिट पनि आउँदैन।
प्रचण्डको प्रचण्ड
आफूले जित्दै गाह्रो, प्रचण्ड आफूले जित्दै गाह्रो भएर त अब राजा घोषणा गर्छु भनिसक्यो।
रुकुममा त प्रचण्डले जितिसक्यो भन्छन् त।
अब छोडिदिनु, वाइगत गफ हुन्छ।
अब टिका लाउन मात्र बाँकी रह्यो, प्रचण्डले जितिसक्यो।
अब छोडिदिनु, त्यो कुरै होइन। त्यो भनेपछि मानिसले भोट दिन्छ भन्ने आशाले त्यस्ता कुरा आफैले बनाउँदै राखेका।
भनेपछि तपाईँले देखेको प्रधानमन्त्री बालेन शाह,
बालेन शाह, दोस्रा हाम्रो कुलमान
कुलमानजी,
यिनै उनी उद्योगी बिजुली सम्बन्धको यी अब गाविसमा चाहिँ नगरपालिकामा चाहिँ झलमल्ल देखाउने या घर भत्काउने जे भने पनि उनले चाहिँ सरकारी रोड राम्रो खुला गराए, घरहरू पनि राम्रोसँग चाहिँ बनाउने व्यवस्था के के गरेर सम्पन्न गरेका छन् बालेन शाहले नि। त्यसो हुनाले उनी प्रचार भएका हुन्।
दाजुभाइ दिदीबहिनी र मेरा साथीहरू पनि छन्, यहाँ स्कुलका साथीहरू पनि धेरै छन् र यहाँ उपस्थित हाम्रा केन्द्रीय सदस्य र हाम्रो उम्मेदवार मङ्गललाल श्रेष्ठज्यू लगायत सम्पूर्णलाई, पत्रकार साथीहरू सबैलाई मेरो नमस्कार। आज हाम्रो काठमाडौँ क्षेत्र नम्बर 1 अन्तर्गत यो बुद्धनगर होइन, बुद्धनगरमा यो कार्यक्रम हुँदै गर्दा हाम्रो प्रत्यक्षतर्फको उम्मेदवार मङ्गललाल श्रेष्ठज्यूले आफ्नो 20 बुँदे प्रतिबद्धता पत्र वाचन गरेर यहाँहरू सामु आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँको प्रतिबद्धतालाई मनन गरेर उहाँलाई अत्यधिक मतले जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु यहाँहरू सबैलाई। उहाँको प्रतिबद्धता पत्र र उहाँको कमिटमेन्ट सुन्दाखेरि अब यो काठमाडौँ क्षेत्र नम्बर 1 अब उज्यालोमय हुने रहेछ भन्ने मलाई पनि विश्वास लाग्यो। वास्तवमा उहाँ एउटा सडक पुलको डिजाइनर, कन्सल्टेन्ट, इन्जिनियर, एकदमै अनुभवी, लामो समयको अनुभव, मेरोभन्दा पनि लामो अनुभव उहाँको रहेछ। म पनि करिब 30 वर्षको अनुभव। हामी इन्जिनियरहरूको ठुलै जमात यो उज्यालो नेपालमा छौँ। अब उहाँले सडक पुल मात्रै डिजाइन होइन, अब देशको डिजाइन गर्न आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत। अब उहाँले यो देशको डिजाइन गर्दै हुनुहुन्छ। उहाँले राख्नुभएको भिजन र उहाँको जुन प्रतिबद्धता कमिटमेन्ट छ, त्यो कमिटमेन्टले साँच्चै उहाँप्रति आम मतदाताले विश्वास गर्नुहुनेछ। हामी उज्यालो नेपाल पार्टी एकदमै प्राविधिक साथीहरू र धेरै अनुभवी साथीहरू, डाक्टरहरू र विभिन्न क्षेत्रमा आफ्नो विज्ञता हासिल गर्नुभएका साथीहरू हामीसँग आबद्ध हुनुहुन्छ। अघि उहाँले भन्नुभयो, हामी कुरा गर्न आएका होइनौँ, भाषण गर्न आएका होइनौँ, भाषण गर्न पनि आउँदैन हामीलाई।
तर हामी रिजल्ट दिन्छौँ, काम गर्छौँ, परिणाम दिन्छौँ। हाम्रो पहिचान भनेकै परिणाम हो। हामीले काम गरेर आएका छौँ। अब भाषणलाई होइन, कामलाई मतदान गर्नुपर्छ, कामलाई जनताले चुन्नुपर्छ भन्ने चाहिँ यसपटकको चुनावको अभियान हुनुपर्छ। जसले काम गर्छ, जसले देशको लागि योगदान गर्छ, जसले समाजमा केही न केही गरेको छ, योगदान गरेको छ, परिणाम दिएको छ, टेस्ट भएको छ, त्यस्ता व्यक्तिहरूलाई चुनेर पठाउनुपर्छ। त्यस्ता व्यक्तिहरू चुन्नु अहिलेको आम मतदाताको जिम्मेवारी पनि हो। मैले बिहान पनि क्षेत्र नम्बर 2 को हाम्रो उम्मेदवार भेटघाट कार्यक्रममा बोलेर आएको थिएँ। काठमाडौँ क्षेत्र चाहिँ उज्यालो नेपालका साथीहरू, उज्यालो नेपालका हाम्रो एक्सपर्ट बुद्धिजीवी साथीहरू लगायत धेरै साथीहरूले काठमाडौँ नै किन रोज्नुभयो, किन अरू जस्तो काठमाडौँभन्दा बाहिर जानु भएन भनेर मैले सोधेको थिएँ। म आफै पनि काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 3 बाट लड्दैछु। मलाई रामेछाप जिल्ला, मेरो पुरानो जिल्ला रामेछाप, रामेछाप जिल्लाका साथीहरूले तपाईँ मनोनयन गर्न आउनुहोस्, दर्ता गर्नुहोस्, तपाईँ त्यसपछि आउनु पर्दैन, जिताएर पठाउने चाहिँ हाम्रो जिम्मा भयो भन्नुभएको थियो। तर मैले चाहिँ काठमाडौँ जिल्ला नै रोजेँ, किनभने काठमाडौँ जिल्लाका सबै मतदाताले मलाई विश्वास गर्नुहुन्छ भनेर मैले काठमाडौँ जिल्ला रोजेको हो। र काठमाडौँ जिल्लामा हाम्रो काठमाडौँ उपत्यका 3टा जिल्लामा 15 जना उम्मेदवारहरू मैदानमा हुनुहुन्छ। उज्यालो नेपाल पार्टीको अध्यक्षको हैसियतले म काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 3 मा कुनै सङ्कोच बिना मैले चुनौती देखेर पनि यो क्षेत्रबाट जनताले चुनेर पठाउँछ भन्ने विश्वासका साथ लडेको छु। तर धेरै साथीहरू, सबै पार्टीका नेतृत्वहरू, ठुल्ठुला नेताहरू काठमाडौँबाट धेरै सबै बाहिर गएर लड्दै हुनुहुन्छ। काठमाडौँ जिल्लाका जनतासँग उहाँहरूको विश्वासै छैन, कसैको पनि विश्वास छैन। सबैजना काठमाडौँ बाहिर गएर लड्दै हुनुहुन्छ। काठमाडौँको जनताले उहाँहरूलाई पत्याउँदैन कि भन्ने डर लागेर बाहिर जानुभयो। तर हामीलाई डर छैन, हामी लड्छौँ, हामी जित्छौँ। अब काठमाडौँ उज्यालोको किल्ला हुन्छ। क्षेत्र नम्बर 1 त उहाँले कन्फर्म जितिसक्नु भएको रहेछ। अब मैले अघि पनि धेरै बुझेँ, उहाँलाई यो क्षेत्र नम्बर 1 का जनताले अत्यधिक मतले जिताउनु हुनेछ। उहाँलाई टिकट दिने बेलामा बिहान 10 बजी दर्ता गर्नुपर्ने, बिहानै 6 बजे 7 बजीतिर आउनुभएको थियो। म लड्छु भन्नुभयो। अनि त्यसपछि मैले बेलुका रोकेरै राखेको थिएँ। उहाँलाई अर्को एकजना पनि हुनुहुन्थ्यो, अनि उहाँलाई दिएर पठाएँ। आधा घन्टापछि अर्को एकजना पनि आउनुभयो, म लड्छु भनेर भन्नुभयो। ए उहाँ लगिसक्नु भएको छ, अब त चाहिँ फिर्ता गर्न मिल्दैन। र उहाँ एउटा क्यापेबल इन्जिनियर एक्सपर्ट हुनुहुन्छ भनेर मैले फिर्ता गरेको थिएँ। मैले सही व्यक्तिलाई टिकट दिएको रहेछ भनेर, एकदमै सही व्यक्ति। अब उहाँको जित सुनिश्चित देखिन्छ, यसको लागि म पनि एकदमै खुसी छु। मैले मात्रै जितेर पनि हुँदैन, उज्यालो नेपाल पार्टीले देशैभरिबाट सशक्त उपस्थिति संसदमा देखाउनेछ, आगामी सरकार हामीले बनाउनेछ। तसर्थ उहाँ एउटा यो क्षेत्रबाट एउटा प्रखर एउटा विद्वान अनुभवी एउटा इन्जिनियरले त्यो संसद त्यो मन्त्रीमण्डलमा राम्रै जिम्मेवारी पाउनेछ भन्ने पनि मलाई विश्वास छ। अब यहाँ धेरै कुरा चलिरहेछन्। म पूर्वदेखि मधेसदेखि धेरै ठाउँमा घुमिरहेको छु। आफ्नै क्षेत्र चाहिँ धेरै घुम्न पाएको छैन। धेरै ठाउँमा उज्यालो नेपाल पार्टीप्रति यति माया ममता विश्वास छ, हामी पुग्न सकेका छैनौँ। 3 महिना भयो पार्टी दर्ता भएको। हामीले 121 ठाउँमा चाहिँ उम्मेदवारी दियौँ। करिब 12 दिन त हामी बिचमै अल्मलियौँ, कता कता गयो कता गयो। त्यसपछि फर्केर आउँदाखेरि अलिकति घाटा पनि भयो हामीलाई। तर हामी अहिले उठेर जुरुक्कै उठेर देशैभरि चाहिँ उम्मेदवारी दिएका छौँ। देशैभरि हाम्रा साथीहरूले कडा प्रतिस्पर्धा गरिराख्नु भएको छ। धेरै ठाउँमा हामी जितेर आउने र जितेर आउनेछ। र अहिले धेरै ठाउँमा सोध्छन्, मतदाताहरूले सोध्ने गर्छन्, मत कहाँ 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 हाल्ने भन्दाखेरि नयाँलाई हाल्ने, पुरानालाई होइन नयाँलाई हाल्ने भन्नुहुन्छ। नयाँ को हो? नयाँ भनेको पार्टी चाहिँ उहाँलाई धेरै कन्फ्युजन रहेछ, ठाउँ ठाउँमा कन्फ्युजन देखेँ। नयाँ भनेको पार्टी उज्यालो नेपाल पार्टी, जेनजी आन्दोलनपछि जन्मेको पार्टी र एउटा सशक्त पार्टी, एउटा भिजनसहित आएको पार्टी उज्यालो नेपाल पार्टी नै हो, नयाँ पार्टी हो। र हामीले यो जेनजी आन्दोलनपछि शहीद भएका, घाइते भएका, एउटा खुट्टै गुमाएका, धेरै गोली खाएर बसेका साथीहरू, जेनजी साथीहरूले खोलेको राष्ट्रिय परिवर्तन पार्टीसँग पनि हाम्रो एकता भएको छ। जेनजीको पार्टी पनि उज्यालो नेपाल नै हो र नयाँ र यो देशलाई परिवर्तन गर्ने पार्टी पनि उज्यालो नेपाल नै हो। अरू सबै पार्टी पुराना, अरू सबै पार्टी पुराना हुन्, टेस्टेड भइसकेको पार्टीहरू हुन्। तसर्थ आम नेपाली जनताले नयाँ हो कि पुरानो भन्दाखेरि नयाँलाई हाल्ने भन्दाखेरि उज्यालो नेपाललाई हाल्नु हुन अनुरोध गर्दछु र धेरैले उज्यालो नेपालमा नै मतदान गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। अर्को कुरा के हो भने यो चुनाव हाम्रो लागि ठुलो च्यालेन्ज। 3 महिनामा यति धेरै उभार हामीले ल्यायौँ। यो चुनाव हाम्रो एउटा राम्रो उपस्थिति हुन्छ र यो चुनावसँगै हाम्रो सङ्गठन विस्तारहरू भइरहेको छ देशैभरि र 15-16 महिनापछि प्रदेश र स्थानीय चुनाव हुँदैछ। प्रदेश र स्थानीय चुनावमा यो देशको 1 नम्बरको पार्टी उज्यालो नेपाल पार्टी नै हुनेछ। हामीसँग त्यो किसिमको इच्छा शक्ति, त्यो किसिमको जनताको विश्वास हामीले देखेका छौँ। हामी अहिले समयको पाबन्दीले धेरै ठाउँमा पुग्न सकेका छैनौँ, तर हरेक ठाउँमा जनताको माग उज्यालो नेपाल पार्टीकै छ। अब जहाँसम्म किन उज्यालो नेपाल पार्टी जन्म्यो भन्ने कुरा छ, यो देशको विभिन्न कालखण्डमा राजनीतिक परिवर्तनहरू धेरै भए। 7 सालदेखि अहिलेसम्म आउँदाखेरि करिब 75 वर्षमा राजनीतिक परिवर्तनहरू धेरै भए, धेरै नेताहरू जन्मे, धेरै आइडियोलोजीले यहाँ शासन गरे, तर सधैँ जनताले परिवर्तनै खोजिरहे 10-12 वर्षमा। त्यो किन भन्दाखेरि यो देशमा आर्थिक रूपान्तरण हुन सकेन, रोजगारी सृजना हुन सकेन, आर्थिक क्रान्ति हुन सकेन, सुशासन कायम हुन सकेन, भ्रष्टाचार बढ्दै गयो।
र विभेदको चाङ बढ्दै गयो। त्यही कारणले सधैँ यो देशमा एउटा आक्रोश र निराशाको जुन बादलले गर्दाखेरि जेनजी आन्दोलन पनि भयो। जेनजी आन्दोलनले 2 दिनमा सत्ता पल्ट्यो। त्यसपछि म सरकारमा गएर एउटा मन्त्री पनि हुन पाएँ। म आफ्नो इच्छाले मन्त्री भएको पनि होइन, जेनजी आन्दोलनमा संलग्न जेनजी साथीहरू सम्माननीय प्रधानमन्त्रीको विशेष अनुरोधमा यो सम्हालिदिनुपर्छ, यो क्रिटिकल अवस्थामा जिम्मेवारी तपाईँहरूले लिनुपर्छ, एउटा पब्लिक फेसले एउटा डेलिभरी दिन सक्ने व्यक्तिहरू आउनुपर्छ भन्ने उहाँहरूको अनुरोधलाई स्वीकारेर र यो देशको जिम्मेवारी यो एकदमै एकदमै अप्ठ्यारो स्थितिमा मैले त्यो जिम्मेवारी लिएको थिएँ र त्यो जिम्मेवारी मैले सफलतापूर्वक 3 महिनामा वहन गरेर एउटा डेलिभरी पनि दिएँ र चुनावको वातावरण हामीले बनाएर बाहिर आएका छौँ र चुनाव हुने अवस्थामा चुनाव गर्नको लागि बनेको सरकारमा म आउँदिनँ पनि भनेको थिएँ, तर चुनाव हुने बेलामा तपाईँ राजीनामा दिएर जानुहोस्, तर अहिले आउनुपर्छ, जानुपर्छ भनेर त्यो बेला सम्माननीय प्रधानमन्त्री जेनजीका साथीहरू सबैले भनेको हुनाले मात्रै म गएको हो। अहिले धेरैले सोध्ने गर्छन्, धेरैले लेख्ने गर्छन्, भगौडा मन्त्रीहरू पहिला मन्त्री भए अब चुनावको लागि यहाँ चाहिँ छोडेर आए भन्ने। हामीले एउटा डेलिभरी दिएर देशको एउटा विषम परिस्थितिलाई एउटा सेफ ल्यान्डिङ गरेर चुनावमा आएर अब आगामी सरकार आगामी दिनमा यो देशलाई एउटा आर्थिक रूपान्तरणको बाटोमा लानुपर्छ भनेर आएका हौँ। यो हामीले कुनै त्यहाँको फाइदा पदको लोलुप भएर गएको पनि होइन र हामीले एउटा डेलिभरी दिनलाई गएको हो। त्यो बेला जुन बेला म गएको थिएँ, धेरै साथीहरू जो पब्लिक फिगर जसले केही चाहिँ पब्लिकले विश्वास गरेका थिए, कोही पनि जान मान्नु भएन, कोही पनि त्यहाँ त्यो च्यालेन्ज लिन मान्नु भएन। त्यो किन जानु भएन? हामीले त त्यो च्यालेन्ज फेस गरेर आएका हौँ। हामी सधैँ, मेरो चाहिँ सधैँ हरेक स्टेपमा मैले हरेक च्यालेन्जलाई फेस गरेर आएको छु, चुनौतीलाई फेस गरेर आएको छु। म चिलिमे हाइड्रो पावर कम्पनीमा म्यानेजिङ डाइरेक्टर हुँदा पनि एउटा च्यालेन्ज लिएर गएको हो, त्यहाँ एउटा डेलिभरी दिएँ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदाखेरि मैले एउटा डेलिभरी दिएँ। हामीले चाहिँ लोड सेडिङ अन्त्य गऱ्यौँ, घाटाको संस्थालाई नाफा गऱ्यौँ र यो देशबाट जलविद्युतलाई भारत र बङ्गलादेशसम्म बेचेर 15-20 अरबसम्मको रेभेन्यू चाहिँ कलेक्सन गर्न सम्भव भयो। देशैभरि विद्युत चाहिँ पुर्याउन सम्भव भयो। यो एउटा आर्थिक रूपान्तरणको, एउटा संस्थाभित्रको आर्थिक रूपान्तरण र सुशासनको एउटा उदाहरण थियो। अब यो मोडललाई, यो अनुभवलाई जुन मैले मन्त्रीसम्मको अनुभव लिएँ, त्यो अनुभवलाई मैले अब देशको परिवर्तनको लागि योगदान दिनुपर्छ भनेर उज्यालो नेपाल पार्टी खोलेर आएको छु। लोड सेडिङ अन्त्य, एउटा क्षेत्रको लोड सेडिङ अन्त्य थियो। यो देशमा धेरै क्षेत्रमा लोड सेडिङ छ। सबभन्दा ठुलो लोड सेडिङ चाहिँ यो राजनीतिक क्षेत्रमा छ। राजनीतिक क्षेत्रको लोड सेडिङ अन्त्य गर्नलाई हामी आएका छौँ। यो राजनीतिक क्षेत्रमा लोड सेडिङ जबसम्म अन्त्य हुँदैन यो देश सुध्रिँदैन। यो देश सुध्रिनलाई राजनीतिक क्षेत्र सुध्रिनुपर्छ। हामी राम्रा भन्ने व्यक्तिहरू राजनीतिबाट भाग्दै गर्ने अनि त्यसपछि चुनाव भएको भोलिपल्टदेखि सरकारलाई गाली गर्दै यो पनि गरेन त्यो पनि गरेन भनेर जुन गुनासा गर्ने हाम्रो प्रवृत्ति छ त्यसलाई अन्त्य गर्नको लागि अब सही व्यक्तिहरू छान्नुपर्छ। अब पालो मतदाताहरूको सही व्यक्ति छानेर पठाउने पालो हो। सही व्यक्तिहरू अहिले छानेर पठायो भने मात्रै आगामी दिनमा यो देश समृद्धतर्फ जान्छ र यो देशले चाहिँ सही बाटो लिन्छ। यो कुनै पनि सोच अथवा यो राजनीतिक व्यवस्था अथवा चाहिँ सिस्टम भन्दा पनि राजनीतिक नेतृत्वको विश्वास, नेतृत्वको असफलता नै अहिलेको असफलता हो। अघि उहाँले भनिसक्नुभयो, एउटा टेक्निकल एक्सपर्टको हिसाबले म पनि करिब 30-32 वर्ष ऊर्जा क्षेत्रमा काम गरेँ एउटा इन्जिनियरको हैसियतले, र हाम्रा धेरै साथीहरू टेक्निकल एक्सपर्टहरू हुनुहुन्छ। यहाँ हेर्दाखेरि राजनीतिक नेतृत्व, राजनीतिक सिस्टम जस्तोसुकै भए पनि तपाईँ चाइना हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, इन्डिया र चाइनाको सिस्टम, राजनीतिक सिस्टम टोटल्ली फरक छ, तर दुइटैले धेरै प्रगति गरेको छ। किनभने नेतृत्व सही भएको छ। नेतृत्व सही भएपछि देशमा आर्थिक रूपान्तरण हुँदो रहेछ। चाइनामा 1.5 अरब जनसङ्ख्यालाई रोजगारी दिएर देश समृद्ध बन्दो रहेछ, तर हामी 3 करोड जनसङ्ख्यालाई, म पनि करिब करिब 1 करोड जनसङ्ख्या विदेशमा बसेर विदेशबाट रेमिट्यान्स पठाएर यहाँ खानुपर्ने अवस्था यो राजनीतिक नेतृत्वको कारण हो। हामीसँग यति धेरै रिसोर्स छ, हाइड्रो पावरदेखि लिएर हामीसँग कृषि, पर्यटन, हामी हरेक सेक्टरमा हाम्रो रिसोर्सै रिसोर्स छ, तर त्यो रिसोर्सको अप्टिमम युटिलाइजेसन, अप्टिमम प्रयोग गर्न नसक्दा हामी अहिलेको अवस्थामा आएका छौँ। त्यसको मुख्य बेसिस, मुख्य आधार भनेको एउटा अनुभव, टेक्निकल एक्सपर्टिज र लिडरसिप र निष्ठा र भ्रष्टाचार, सुशासन कायम हुन सकेन, भ्रष्टाचार बढ्दै गयो, जनताको विश्वास घट्दै गयो। यही कारणले गर्दाखेरि आज देशमा परिवर्तन हुन सकेन र आक्रोश बढ्दै गयो। अब पनि, अब जुन हिसाबले आएको छ, अब पनि यो बनेन भने देश कतातिर जान्छ, धेरै धेरै चुनौतीपूर्ण छ। अब हामीले सही व्यक्तिहरू चुनेर पठाउनु पर्नेछ। तपाईँहरूले सही व्यक्तिहरू चुन्नुहोला। अब उज्यालो नेपाल पार्टीलाई अब देशको 1 नम्बर पार्टी बनाउनलाई तपाईँहरूले चाहिँ सहयोग गर्नुहोला। तपाईँहरूले यो क्षेत्र नम्बर 1 बाट हाम्रो उम्मेदवार मङ्गललाल श्रेष्ठजीलाई अत्याधिक मतले जिताउनुहोला। हाम्रो समानुपातिकको चाहिँ चिन्ह चाहिँ बाँसुरी चिन्ह हो। समानुपातिकमा पनि मत दिएर हाम्रा समानुपातिकका मतदाता के अरे उम्मेदवारहरूलाई जिताइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै यहाँहरूबाट म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।